स्वागत छ। म टिका सुवेदी। यो कार्यक्रम जनता पत्र र रेडियो हेलम्बु 89.6 मेगाहर्जबाट प्रसारण गर्दैछौँ। हामी राजनीतिका कुरा गर्छौँ, हामी सामाजिक, सांस्कृतिक र आर्थिकका कुरा गर्छौँ, अझ त्योभन्दा माथि हामी सकारात्मक परिवर्तनका कुरा गर्छौँ। सोही सन्दर्भमा मेलचौर युवा जागरणका अध्यक्ष कृष्णबहादुर श्रेष्ठसँग संवाद गर्दैछौँ। नमस्कार।
नमस्कार सर।
मेलचौर युवा जागरण समाजले अहिले के गर्दैछ?
यसपालि हामीले चाहिँ विगत लामो समयदेखि नै हामी पहिलो, दोस्रो, तेस्रो संस्करण हुँदै मालिका देवीको नाममा हाम्रो एउटा मालिका देवी भन्ने त्यहाँ मन्दिर स्थापना गरिएको छ। यो चाहिँ परापूर्वकालदेखि चलिआएको छ र त्यसैको नाममा चाहिँ हामीले मालिका देवी कप भनेर प्रथम, पहिलो, दोस्रो, तेस्रो संस्करण सकेर अहिले हामी चौथो संस्करणको लागि हामी अघि बढिरहेका छौँ। विगतमा हामीले हरेक सामाजिक देखि लिएर सामाजिक कार्यालयदेखि लिएर हामीले बिरामी त्यहाँ रोगी बिरामीहरूको लागि हामीले उपचारको लागि केही आर्थिक सङ्कलन, क्यान्सर पीडितको लागि, जस्तै हामीले बाइक दुर्घटना परेर केही भाइहरू बिरामी भएका थिए, त्यसका लागि पनि हामीले केही आर्थिक सङ्कलन गरिदियौँ। त्यस्तै गरी कोभिडको बेलामा हामीले केही मास्कहरू बाँडेर हाम्रो आफ्नो जनजीवनमा कोभिडको लागि अलिकति केही सकारात्मक काम गऱ्यौँ। त्यस्तै गरी हामीले विभिन्न स्कुलहरूमा, आसपासका स्कुलहरूमा हामीले छात्रवृत्तिको सुद्धा कामहरू गरिरहेका छौँ।
भनेपछि तपाईँको क्लबले अहिले सामाजिक क्षेत्रमा काम गरिरहेको छ।
हजुर।
अहिले तपाईँले कुरा उठाउनुभयो मालिका देवी कप, यसको बारेमा अलिकति बताइदिनु।
यो मालिका देवी क्लब भन्दा पनि मालिका देवी कप चाहिँ यो चाहिँ हाम्रो कल्लेरी अवस्थित मालिका देवी मन्दिरको नाममा हामीले चाहिँ यो मालिका देवी कप नामकरण गरेको हौँ। यसमा हामीले 2078 सालमा दसैँ अगाडि पहिलो संस्करण सुरु गरेको थियौँ। त्यस्तै गरी 2079 सालमा दोस्रो मालिका देवी कप भनेर दसैँ र तिहारको बिचमा गरेको थियौँ। त्यस्तै गरी तेस्रो मालिका देवी भनेर हामीले दसैँ अगाडि 2080 सालमा गरेको थियौँ र यसपालि पनि हामी दसैँ र तिहारको पावन अवसरलाई ध्यानमा राख्दै 2081को चौथो मालिका देवी कपमा अहिले अगाडि बढिरहेका छौँ।
भनेपछि त्यो प्रोग्राम अब हुँदैछ?
हुँदैछ।
जस्तै तपाईँहरूले त अलिक बृहत् खालले यो कार्यक्रम गरिरहनु भएको छ, सायद सिन्धुपाल्चोकको एउटा नमुनाको रूपमा तपाईँको क्लब छ।
हजुर।
अहिले चाहिँ त्यो खेलको पुरस्कार राशि कति कति छ, के छ?
अहिले हामीले प्रथम पुरस्कार 1,55,555, द्वितीय पुरस्कार 77,777 र ट्रफी मेडलहरूले हामी उपलब्ध गराउनेछौँ र साथै विधागत रूपमा पनि हामीले हरेक खेलाडीलाई प्रदान गर्नेछौँ जो उत्कृष्ट हुनुहुन्छ। त्यस्तै गरी हामीले प्रत्येक गेममा चाहिँ म्यान अफ the match भनेर हामीले ट्रफी र केही नगद उपहार उहाँलाई दिनेछौँ।
जस्तै तपाईँले खेलकुदका कार्यक्रमहरू गरिरहनु भएको छ, राज्य भनौँ अथवा स्थानीय तहले यो कार्यक्रमलाई कतिको साथ सपोर्ट गरिरहेको छ?
अहिलेसम्मको सन्दर्भमा हामीलाई नगरपालिकाले र वडा नम्बर 7 र त्यस्तै गरी वडा नम्बर 8ले केही सहयोग गर्दै आउनुभएको छ।
भनेपछि स्थानीय तहले पनि हजुरहरूलाई सहयोग गरेको छ?
एकदम सकारात्मक रूपमा सहयोग गर्दै आउनुभएको छ।
अरू अन्य निकायहरू, सामाजिक सङ्घ संस्थाहरूको चाहिँ के छ?
त्यस्तै गरी हामीलाई जर्मन संस्था हिल्फे बाइलिन्विजले केही सहयोग गर्नुहुन्छ र स्थानीय सङ्घ संस्थाहरूमा जस्तै हाम्रो वन स्कुल, मालिका देवी सिकाइ केन्द्र, उहाँहरूले पनि हामीलाई धेरै राम्रो सहयोग गर्दै गर्नुहुन्छ र स्थानीय तवरमा हाम्रा केही साथीहरूले खेल अवधिभर आफ्नो श्रमदान गरेर पनि सहयोग गर्दै हुनुहुन्छ।
भनेपछि समुदायबाट पनि तपाईँहरूलाई साथ सपोर्ट छ।
समुदाय पनि हामीले धेरै पोजिटिभ तरिकाले हामीलाई यो चाहिँ गेम गर्नैपर्छ, यो मालिका देवीको नाममा हामीले केही गर्नैपर्छ, यसमा हामीले मालिका देवीको नामबाट हामीले केही पुण्य कमाउनुपर्छ भनेर हाम्रो यो जुन मेलचौर आसपासको समुदायले पनि मालिका देवीको नाममा एउटा राम्रो सहयोग गरिरहनु भएको छ।
तपाईँ क्लबको अध्यक्ष, आगामी योजना के के छन् त्यो क्लबको?
यस्तै गरी अब हामीले अझै बृहत रूपमा गेम त छँदैछ र साथै हामीले स्थानीय स्तरमा जहाँ जहाँ भ्याउन सकिन्छ त्यहाँ पनि हामीले सकेको सहयोग, जस्तै विद्यालय क्षेत्रमा हामीले अहिले हामीले सडकपति जुन यो गत वर्ष नै हामीले चाहिँ केही वडाको आर्थिक सहयोगमा तथा हाम्रो संस्थाको तर्फबाट हामीले चाहिँ मेलचौर आसपासमा मेलचौरदेखि कलेरीसम्म कम्तीमा पनि हामीले 30-35वटा चाहिँ सडकबत्ती राखिसकेका छौँ। त्यस्तै गरी हाम्रो सहयोगी पद्मावती ज्वेलर्सको प्रोपाइटरबाट रेशमबहादुर श्रेष्ठबाट चाहिँ उहाँको निजी लगानीमा हामीले मेलचौर आसपासमा सिसी क्यामेरा शुद्ध राख्न सफल भएका छौँ। र यही कार्यलाई चाहिँ थप योजना बढाउँदै हामीले अझै सिसी क्यामेरा प्लस सडक बत्तीको चाहिँ योजना ल्याएका छौँ।
भनेपछि सामाजिक काममा तपाईँहरू लागिरहनु भएको छ, तपाईँको टिम लागिरहेको छ।
हजुर।
हुन्छ, तपाईँको टिमको सफलता मिलोस्, तपाईँको टिमले राम्रो गरोस्, हामी तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ।
धन्यवाद, धन्यवाद जनता पत्र। र यस्तै गरी हामीलाई पनि यहाँ बोलाएर आज जुन यो गेमको सफलता र अझै संस्थाको सफलताको लागि कामना गरिदिनु भयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।